अर्कै पार्टीका मान्छेले पनि देश बनाउन एमाले नै नभई नहुने रहेछ भन्न थालेका प्रधानमन्त्री केपी ओलीको भनाई। अछामको साफेबगरबाट भीम रावललाई माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव, आउनुहोस् सहकार्य गरौँ। पार्टीका निलम्बित सांसदद्वय माया राई र मोहनबहादुर बस्नेतबारेको घटनालाई ठूलो अर्थमा नलिन काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह। राजावादी आन्दोलनको छेकोमा पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाह आज अमेरिकाबाट स्वदेश फर्किएपछि राजावादीहरू उत्साहित। आन्दोलनको छेकोमा हृदयेन्द्र फर्किनु संयोग भएको निर्मल निवासको स्पष्टोक्ति। माओवादीसँग गठबन्धन गर्ने कुनै योजना नरहेको काङ्ग्रेसको स्पष्टोक्ति। विद्युत प्राधिकरणले बिना सूचना विद्युत छोड्दा धुलीखेलमा बिजुलीको खम्बामा काम गरिरहेका सर्लाहीको ईश्वरपुर नगरपालिका 12 का 28 वर्षीय उपेश परियारको मृत्यु। काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिल्नुपर्ने अवस्था आएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। विभिन्न कार्यक्रम गरी देशभर मनाइयो जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 32औं स्मृति दिवस। धनुषाको शिरेश्वरनाथ नगरपालिका 1 रमदैया स्थित वाटरल्यान्ड पार्कमा विशेष छुटमा नुहाउन पुगेका विद्यार्थीहरू तोडफोडमा उत्रिएपछि झडप, 10 जना पक्राउ। गोर्खाको गोर्खा नगरपालिका 10 छेपेटारमा 17औं शताब्दीको भग्नावशेष भेटियो। भग्नावशेष 17औंदेखि 18औं शताब्दीका मन्दिर हुन सक्ने अनुमान। आज काठमाडौँ सहित देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा कम्तीमा 6 जनाको मृत्यु। बाढी र पहिरोका कारण सङ्खुवासभामा 6 परिवार विस्थापित। नुवाकोटको बेलकोट गल्ली नगरपालिका 7 स्थित कलचौँडेबाट त्रिशुलीमा नुहाउन गएका 11 वर्षीय जेनी ढुङ्गेल र 11 वर्षीय सदीक्षा राई मृत फेला। रुस र युक्रेन बीच युद्ध विरामको लागि सहमति भएमा मात्र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच प्रत्यक्ष वार्ता सम्भव हुने क्रेमलिनको स्पष्टोक्ति। लुम्बिनी क्रिकेट प्रदेश संघका अध्यक्ष सञ्जय गुरुङ विरुद्धको अविश्वासको प्रस्ताव कपिलवस्तुको तौलीहवामा सम्पन्न प्रदेश संघको विशेष साधारण सभाबाट सर्वसम्मत पारित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।